एलपी क्रिएसन, व्यावसायिकताको अर्को नाम।
तपाईँ कार चढ्नुहुन्छ, बाइक चढ्नुहुन्छ भने तपाईँको कार या बाइकमा हुने क्षतिभन्दा उसले अर्कालाई गरेको क्षति बेहोर्ने गरी बिमा गर्ने चलन छ। त्यो पनि बाध्यात्मक, किनकि तपाईँको मोटरसाइकल या कार रिन्यू हुँदैन, तपाईँले आफ्नो नवीकरण गर्नका लागि बिमा गर्नुहुन्छ। यदि बुझ्ने मान्छेले 65 लाखको कार चढ्छ, 30 लाखको कार चढ्छ भने महिनामा 20-25देखि लिएर 70-80 हजार वर्षमा चाहिँ उसले एकचोटि बिमा गरे बापत पैसा तिर्छ। त्यो के का लागि? पूर्ण जोखिम लिनका लागि। हामीले जीवन बिमा पनि त्यसैका लागि गर्ने हो। अहिले बिमा तपाईँले कुरा गर्नुभयो, जीवन बिमाको कुरा म गर्दैछु। घर, गाडी घोडा यो चाहिँ अर्को बिमा हो, निर्जीवन बिमा अन्तर्गत हो। म जीवन बिमाको कुरा गर्दैछु।
यसमा अब निर्जीवन बिमा र जीवन बिमाको बिचमा जुन गरिने बिमा छ नि, त्यसबाट भोलि हुने जुन कभर गर्ने क्षति भए बापतको जुन पैसा आउने कुरा छ, त्यसको मात्राको हिसाबले फरक हो कि अथवा त्यो तिर्ने त्यो जुन जीवन बिमा गरेपछि जुन किस्ता किस्ता बुझाउनु पर्ने त्यसमा फरक हो कि कुन कुन प्रकारको फरक हुन्छ त्यो दुईटा बिचमा?
हजुर, यो एकदमै ठुलो छ यसको परिभाषा, तर सानो सानो कुराबाट हामी जाउँ। जीवन बिमा किन गर्ने, तपाईँको प्रश्न अनुसार जीवन बिमा किन गर्ने भन्ने उत्तर आफूलाई थाहा हुनुपर्छ। जीवन बिमा तपाईँको जीवनमा आउने जुनसुकै कठिनाइ, अहिले त रोग सुविधा पनि छ। तपाईँलाई कुनै जटिल प्रकारको रोग लाग्यो, तपाईँलाई लाखौँ खर्च हुन थाल्यो भने बिमा कम्पनीले तपाईँलाई उपचार खर्च दिन्छ। तपाईँ कुनै चोट पटक लाएर अशक्त हुनुभयो, अपाङ्ग हुनुभयो, तपाईँको जीवन चल्न नसक्ने अवस्था भयो भने तपाईँले बाँकी किस्ता तिर्न पर्दैन। तपाईँलाई 10 वर्षसम्म पेन्सनको व्यवस्था हुन्छ, तपाईँलाई वार्षिक व्यवस्थापन पनि हुन्छ कुनै कुनै पोलिसीमा। त्यसपछि तपाईँ त्यसरी पनि तपाईँको बिमा अवधि 16 या 20 वर्ष कति वर्षको लिनुहुन्छ, त्यो पूर्ण भयो भने तपाईँले एकमुष्ट आफूले बिमा गरेको रकमको बोनससहितको रकम पाउनुहुन्छ भने।
माधवजी, जस्तो यहीँनिर जस्तो कति कति वर्षको कति कति रकम बराबरको बिमा गर्ने व्यवस्था अहिले नेपालका बिमा कम्पनीहरूमा छ अथवा तपाईँ जुन आबद्ध बिमा कम्पनी हुनुहुन्छ त्यसमा छ?
हजुर, हेर्नुहोस्, पोलिसी धेरै छन्। बच्चाको लागि आफ्नै प्रकारको छ, 40, 45, 50 वर्ष पुगेका मान्छेलाई आफ्नै प्रकारको बिमा पोलिसी छ। बिचको उमेर 11 वर्षदेखि 30, 35, 40, 45 वर्षको उमेरका लागि चाहिँ आफ्नै पोलिसी छ। हरेक पोलिसीको आफ्नो हुन्छ। म तपाईँलाई एउटा युनियन लाइफ इन्सुरेन्समा अहिले सबैभन्दा बढी बिक्री भएको र सबैभन्दा बढी मान्छेले पोलिसी लिएको बिमा, यो वार्षिक अग्रिम भुक्तानी एनुअल मनी ब्याकको बारेमा बताउँछु। यही पोलिसी अहिले सबैभन्दा बढी बिकेको छ, अरूमा पनि छ, तर यो युनियन लाइफमा चाहिँ अलिक भिन्न छ। यो एकदम सजिलो छ, कम पैसामा ठुलो रिस्क कम्पनीले बिमितलाई दिएको छ। मानौ एकजना 25 वर्षको मान्छेले आफ्नो जीवन बिमा गर्नु खोज्यो, उसले बिमाङ्क 50 लाख राख्यो। उसले के भन्यो, म 2.5 करोड बराबरको रोग सुविधा लिन्छु, पूर्ण सुविधा लिन्छु। 50 लाखको बिमा गर्नु भनेको 2.5 करोडभन्दा बढी उसले जोखिम सुविधा पाउने हो यसमा, एनुअल मनी ब्याकमा है। 50 लाखको बिमा गर्न खोज्यो, अब उसले बुझाउने प्रिमियम पनि उसको एज अनुसार, उसको उमेर अनुसार उसको प्रिमियम हुन्छ। उसले पहिलो वर्ष तिर्छ 3,65,880, 50 लाखको बिमा गर्यो।
50 करोडको बिमा गर्यो भने 50 लाखको
50 लाखको बिमाले 2.5 करोडको उसलाई सुविधा दिने हो, तर उसको पहिलो प्रिमियम, पहिलो किस्ता हुन्छ 3,65,880। अब कम्पनीले के गर्यो, दोस्रो वर्षदेखि उसलाई सहज बनाइदियो, बिमाङ्कको 5% उसलाई पहिल्यै फिर्ता गरिदिन्छ। भनेको 50 लाखको 5% भनेको 2.5 लाख। अर्को वर्ष किस्ता बुझाउँदाखेरि 2.5 लाख कम्पनीले आफै हालिदिन्छ किस्तामा रिस्क कभरका लागि। अब उसले बुझाउनु कति पर्यो, मात्र 1,15,880। अब प्रत्येक वर्ष उसले 1,15,880 तिर्छ, 19 वर्षसम्म उसले जम्मा गर्छ 22 लाख समथिङ। त्यसपछि पहिलो वर्षको 3,65,880 पनि जोड्यो भने उसको 25,67,600 रुपियाँ उसको डिपोजिट हुन्छ 20 वर्षभित्र। यो बिचको म एकैछिन,
भनेपछि जस्तो सुरुको वर्षको चाहिँ रकम तिर्नुलाई अलि बढी पर्ने, तर जति जति कम हुँदै गयो त्यो चाहिँ घट्दै जाने हुन्छ यसको मात्रा चाहिँ।
हजुर होइन, सुन्नुहोस्, यसले यो कम्पनीले यो के पोलिसी दियो भने तपाईँलाई सुरुमा तपाईँलाई पूर्ण किस्ता लग्यो, दोस्रो वर्षदेखि तपाईँलाई किस्तामा सहज गरिदियो, जोखिम चाहिँ पूर्ण दिइरहन्छ। पुरै सुन्नु होला, उसले 20 वर्षमा 25,67,000 उसको डिपोजिट हुन्छ उसको बिमा फाइलमा, जस्तो ब्याङ्कमा खाता खोल्छौँ हामी, त्यो चेकमा हुन्छ भने यहाँ बिमाको खाता हुन्छ, त्यो आफ्नो पोलिसी होल्डरमा हुन्छ, होल्डर हुन्छ। त्यसपछि उसले 20 वर्षपछि कम्पनीले आर्जित गरेको बोनससहित उसले पैसा पाउने हो। अहिलेको तुलनामा उसले 50 लाखदेखि 75 लाखसम्म उसको पाउने उसको सम्भावना रहन्छ। 50 किन भनेको छु, अहिले तत्कालैको युनियनले दिएको बोनसको आधारमा उसले 50 लाख पाउँछ, 25 जम्मा भएको थियो है। बोनस त भोलि कम्पनीले आर्जित गरेको पैसा अनुसार बोनस त रेट त बढ्दै जान्छ, यो डेफिनेटली हुन्छ, यो बढ्दैन भन्ने पनि छैन, तर कम्पनीले जसरी काम गरिरहेको हुन्छ त्यो बढ्छ नै। फेरि 20 वर्ष पोलिसीको जहिले पनि बोनस दर हाई नै हुन्छ।
जस्तो 20-19 वर्षसम्मको लागि यदि हामीले बिमा गऱ्यौँ भने त्यो बोनस आउन, जस्तो मैले रकम बुझाउँछु त्यहाँ जम्मा गर्छु, त्यो बापतको बोनस आउन चाहिँ सुरुवात कहिलेदेखि हुन्छ?
सुरुवात उसको पहिल्यै वर्षदेखि नै हुन्छ। उसको खातामा, उसको पोलिसी होल्डरमा त्यो राउन्ड चल्ने हो। त्यो चाहिँ के हो भने हरेक वर्षको बोनस राउन्ड चल्ने हो, तर बोनस कति चल्ने हो तत्काल त्यो वर्ष भएको आधारले चल्छ। पछि उसले उसको बिमा पाक्दाखेरिको बोनस जे हुन्छ उसले त्यो आधारले पैसा पाउने हो। अब यो पुरा कुरा सुन्नु होला। 25 वर्षको मान्छेले 20 वर्षमा 50 लाखको बिमा गर्यो, उसले 20 वर्ष लगाएर 25,67,000 मात्रै डिपोजिट गर्नुपर्छ। पहिलो वर्ष 3,65,880, दोस्रो वर्षदेखि 1,15,880 बुझाउने हो। अब सुविधाको कुरा गर्छु म, यो त दियो
सुविधाको कुरा चाहिँ सुरुवात पहिलो वर्षदेखि हुन्छ भन्नुभयो होइन, बाँकी चाहिँ यसका सुविधा पनि बढ्दै जाने हो कि अथवा सुविधा चाहिँ थोरै तर बुझाउनु पर्ने त्यो रकम चाहिँ धेरै हो?
म हुन्छ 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 होइन म भन्दैछु। अब सुविधा चाहिँ पहिलोबाटै हुन्छ। सुविधा दुई प्रकारको हुन्छ बिमामा, एउटा अङ्गभङ्ग चोटपटकको सुविधा हुन्छ, अर्को रोग सुविधा हुन्छ। म अर्को सुविधा एउटा भन्दिनँ, मान्छे नरहेपछि पाउने सुविधा भनेको त्यो अर्को पाटो हो, मैले अहिले त्यो बताइनँ। मैले आफू जीवित रहँदा पाउने सुविधा। अब मानौँ यो ए भन्ने मान्छे जो 25 वर्षको थियो, पहिलो किस्ता कति तिर्यो? 3,65,880। पैसा बुझायो, मोबाइलमा म्यासेज आयो उसको मोबाइलमा, तपाईँको बिमा ओके भयो। अब उसको क भन्ने रिस्क कम्पनीले उसलाई बेहोर्यो। के बेहोर्यो? पैसा बुझाएको सेकेन्ड भरमा घरमै बस्दा छत खस्न सक्छ, भर्याङमा चढिरहेका बेला भर्याङबाट लड्न सक्छ, कुनै गाडी एक्सिडेन्ट हुन सक्छ, खेतमा काम गर्दा सर्पले कुनै विषालुले टोकेर पनि ऊ अशक्त हुन सक्छ। कुनै पनि प्रकारको भवितव्यबाट ऊ अशक्त भयो। यसमा कस्तो खालको अशक्त भन्ने सवाल धेरैले आउला। ऊ चाहिँ अर्काको सहारामा हिँड्ने खालको उसको जिन्दगी भयो, कमाउन नसक्ने भयो। त्यस्तो अवस्थामा कम्पनीले सेकेन्ड भरमै भयो भने बाँकी 19 किस्ता बुझाउनु पर्दैन। त्यस पछाडि मासिक पेन्सन दिन्छ। पेन्सन कति दिन्छ? त्यही भएर तपाईँले आफ्नो कमाइ अनुसारको लेभलको बिमा गर्नुपर्छ भनेको। यहाँ 50 लाखको बिमा गरेको थियो, उसले 50 लाख राइडर हो भागा 10 वर्ष भनेको 120 महिना हो, 50 लाख भागा 120 महिना उसले मासिक पेन्सन पाउँछ। यानि कि उसको पेन्सन हुन्छ 41,666 रुपियाँ प्रत्येक महिना उसले 10 वर्षसम्म पेन्सन पाउँछ। किन? कम्पनीले त्यस्तो अवस्थामा एकजना उसलाई हेर्ने मान्छे राखेर पनि ऊ चाहिँ जीवित भएर उसको जिन्दगी निर्वाह होस् भनेर एकैचोटि कम्पनीले पैसा दिन सक्थ्यो, तर उसको घरको मान्छेले, प्यारेन्ट्सले घर जग्गा किन्देला, केही गर्देला, त्यसैले त्यो 50 लाख एक मुष्ट दिँदैन, उसलाई महिना महिनामा दिन्छ। त्यसपछि अर्को सुविधा छ यो एनुअल मनी ब्याकमा चाहिँ उसले वार्षिक सुविधा पनि यहाँनिर पाउँछ। प्रत्येक वर्ष किस्तामा 2.5 लाख हालेको थियो, यहाँ चाहिँ किस्ता छुट भयो अशक्त भएपछि, अब उसको खातामा कम्पनीले पैसा दिन्छ 2.5 लाख। यो पनि 19 वर्ष पाउने चान्स भयो।
अशक्त भयो भने
अशक्त भयो भने जिन्दगी त सबै रिस्क हामीले बोक्ने भयो।
अशक्तको पनि स्वरूप होला नि, जस्तो अब तपाईँले भने जस्तै अब अर्कैको सहारामा बाँच्नुपर्ने स्थिति भयो भने एक प्रकारको होला, अथवा होइन सामान्य चाहिँ केही औँलाहरू गुमाउनु पर्यो अथवा खुट्टामा केही समस्या भयो, एउटा खुट्टा काट्नुपर्ने स्थिति आउला, यस्तो प्रकारकोलाई चाहिँ सुविधा कस्तो छ?
कुरा सुन्नु, कुरा यो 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 हजुर तपाईँको कुरा पुरै म यो कुरा भनेर त्यो उत्तर दिन्छु, किनकि यो क सुविधा सकौँ। त्यस पछाडि पनि यो मान्छे 20 वर्ष बाँच्यो भने एक मुष्ट फेरि यसले 50 लाखदेखि 75 लाख बिचको यो अमाउन्ट पनि यसले पाउने भयो। अर्थात् किस्ता नतिरिकन, मासिक र वार्षिक पेन्सन पाइकन फेरि उसको खातामा त्यत्रो ठुलो अमाउन्ट कम्पनीले उसलाई दिन्छ। भनेपछि हामी पहिलो किस्ता बुझाएकै भरमा 365,880 आफ्नै खातामा हाल्ने हो, त्यो बिमा लेखमा, आफ्नो बिमा लेख नम्बरमा राख्ने हो। मैले त्यो आफ्नो बोनससित आउने रकम हो राखेको भरमा एउटा ब्याङ्कमा जम्मा गरेर राखेको पैसा अर्को ब्याङ्कमा सार्ने हो। नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय अन्तर्गत रहेको, नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहेको क ख ग वर्गको ब्याङ्कमा राखेको हाम्रो पैसा हामीले यता बिमा समिति अन्तर्गत रहेको जीवन बिमाको एउटा कुनै कम्पनीको आफ्नै पोलिसी होल्डरमा राखे बापत हामीलाई यति सुरक्षा दियो। यो क हो। क सुरक्षा सकाउनु पूर्व म तपाईँको उत्तर दिन्छु कस्तो प्रकारको अशक्त भन्ने कुरा। अशक्त भन्न बित्तिकै हामी अर्काको सहारामा हामीले जीवन निर्वाह गर्नुपर्ने अवस्थामा तपाईँ एउटा दुइटा औँला गयो त तपाईँ जिन्दगी चलाउन सक्नुहुन्छ नि त। सपोज मान्नुहोस् तपाईँको ढाडै गयो, तपाईँको खुट्टै दुइटा फाल्नु पर्यो, तपाईँको एक साइडको पुरै शरीरै प्यारालाइसिस भयो, उठ्दै हिँड्नै नसक्ने भयो, जिन्दगी तपाईँले कटाउन अशक्त हुनुभयो भने मर्न त सकिन्न, बाँच्न त पर्छ। त्यस्तो अवस्थामा कम्पनी सम्पूर्ण जिम्मेवारी तपाईँको बोक्छ।
यो सँगसँगै अब म तपाईँलाई यहीँनिर अर्को प्रश्न एउटा राख्न चाहन्छु कि जस्तो अब आम्दानी छैन तर बिमा गर्न त मन लागिरहेको छ होइन, आम्दानी होला तर जति हामीले तिर्न पुग्छ त्यति खालको नहुन सक्छ।
अब ख सुविधा। हजुर
पैसा नभएका तर बिमा गर्न चाहनेहरूको लागि चाहिँ बिमा कम्पनीहरूले के गर्न सक्छन्, तपाईँहरूकोबाट के गर्न सक्छन्?
एकदमै राम्रो सवाल गर्नुभएको छ। यो पोलिसीको चाहिँ म इन्डिङ गरिहाल्नु। सवाल एकदमै राम्रो छ, मैले नोटेड गरेँ कि पहिलो चाहिँ मोबाइलमा पहिलो किस्ताको म्यासेज गएको भरमा यो जोखिम पायो सुविधा। अर्को छ रोग सुविधा। पहिला पहिला अलि पहिला पुराना बिमा गरेकाहरूलाई धेरैलाई थाहा नहुन सक्छ, त्यहाँ एक्सिडेन्टल केस आफू नरहेपछि पाउने र केही अङ्गभङ्ग सुविधा बाहेक अरू सुविधा हुन्थेन। अहिले सुविधा बिमाहरूले, बिमा कम्पनीका आफ्ना पोलिसीहरूले सुविधा धेरै लिएर आएका छन्। यो annual money back Union Life इन्सुरेन्सको पनि गजब छ, त्यसमा रोग सुविधा पनि जोडिएको छ। कुनै पनि जटिल दीर्घकालीन 18 प्रकारको रोग लाग्यो, प्यारालाइसिस भयो, अन्धोपना भयो, बहिरोपना भयो, मुटुको भल फेर्नु पर्यो, क्यान्सर भयो, त्यसपछि तपाईँको किडनी फेल भयो, कलेजो प्रत्यारोपण गर्नु पर्यो, कोमामा गयो, मस्तिष्क सम्बन्धी कुनै चाहिँ अपरेसन गर्नु जटिल भयो, यस्ता कुनै प्रकारका 18 मध्ये एक प्रकारको कुनै पनि रोग लाग्यो, बिमा गरेको 90 दिन कटिसकेपछिको एक सेकेन्डमा कुनै पनि 18 प्रकारको रोग लागेको प्रमाणित भएको आधारमा कम्पनीले आफूले गरेको बिमा बराबरको पैसा उसको खातामा हाल्छ। अर्थात् तपाईँले लिएको सुविधा बराबर। यहाँ 50 लाखको बिमामा 50 लाखकै रोग सुविधा लिन पाइन्छ। उसलाई 50 लाख रुपियाँ उसको खातामा हाल्छ। उसले के भन्छ, तिमी अमेरिका जाऊ, तिमी इन्डिया जाऊ, तिमी काठमाडौँको महँगो हस्पिटलमा जाऊ, जहाँ जाऊ आफ्नो राम्रो उपचार गर भन्छ। कुनै कुनै कम्पनीले यो रोग सुविधा सहितको अफर पनि ल्याएको छ धेरै, तर त्यहाँ बिल पेस गर भनेको छ। त्यो भनेको के हो भने रोग लागेपछि घर जग्गा बेच्नु पर्यो, पैसा खोज्नु पर्यो, दिएन भने जिन्दगी गयो। तर यसले के गरिदियो, रोग लागेको प्रमाणित भएको आधारमा तिमीलाई यो तिमीले मागेको सुविधा हो नि त, तिमीले लिएको पैसा तिरिरहेछौ किस्ता जोखिम, त्यसैले तिमीलाई एकैचोटि पैसा दिने हो। अब 51 लाख खर्च भयो 1 लाख खोज्ने हो, 20 लाख खर्च भयो 30 लाख आफूले घर राख्ने हो, एकचोटि पाइन्छ जीवनमा, 20 वर्षभित्र एकचोटि पाइन्छ यो, 19 वर्षभित्र पहिलो किस्ता पछि 3 महिनापछि। यस्तो खालको सुविधा यो पनि एड गर्ने हो भने 2.5 करोडभन्दा माथिको सुविधा कम्पनीले दियो। अब तपाईँले प्रश्न गर्नुभयो कि पैसा आम्दानी कम छ, सुविधा लिन मन छ, त्यस्तालाई के गर्न सकिन्छ? हेर्नुहोस्, यस्तैलाई भनेर बिमा कम्पनीहरूले अहिले थर्ड पार्टी जस्तो बिमा पनि ल्याएका छन्। युनियन लाइफले जीवनदीप भन्ने बिमा ल्याएको छ। त्यो भनेको तपाईँले एक वर्षभित्र हरेक वर्ष नवीकरण गर्ने, तर तपाईँलाई जटिल प्रकारको रोग देखियो या तपाईँ अङ्गभङ्गमा पर्नुभयो भने कम्पनीले तपाईँलाई जिम्मेवारी, सबै जिम्मेवारी जोखिम सुविधा लिन्छ, तर त्यो तपाईँलाई बोनस सहितको रिफन्डेबल हुँदैन। तपाईँलाई प्रति जस्तो 1 लाख रुपियाँको बिमा गर्न चाहनुभयो भने 2000 देखि 3000 बिचमा प्रत्येक वर्ष तपाईँलाई किस्ता पर्छ। हरेक सुविधा तपाईँलाई दिन्छ कम्पनीले 1 लाख बराबर। तर हामी यस्तो देशका नागरिक हौँ, हामी पारिवारिक समाजका मान्छे हौँ, हाम्रो यस्तो पारिवारिक आर्थिक संरचना भएका मान्छे हौँ, हामी कहीँ रुपियाँ रोप्छौँ, केही 2 रुपियाँ लगानी गर्छौँ भने त्यो फल्नुपर्छ। त्यसैले जीवन बिमा कम्पनीहरूले तपाईँले 5 लाखको रोप्नुहोस् या 20 लाखको रोप्नुहोस्, आफ्नो लेभल अनुसारको रोप्नुहोस्, थोरै हिम्मत गर्नुहोस्, थोरै कटाएर फजुल खर्च कटाउनुहोस्, हप्तामा हुने पार्टीका खर्च कटाउनुहोस्, हप्तामा तपाईँ 200, 400, 500 खर्च गर्नुहुन्छ। यो युनियन लाइफ इन्सुरेन्सले 50 लाखको बिमा गर्नलाई कोही पनि एउटा बिचको उमेर भएको मान्छेले बिमा सुविधासहितको बिमा लिने भने दिनमा उसलाई 300 देखि 400 रुपियाँ छुट्याउँदा पुग्छ। 2.5 करोडको सुविधा लिनु कुन बेला के हुन्छ थाहा हुँदैन। अब सोच्नुहोस्, हामी दिनमा 500 1000 रुपियाँ खर्च गर्ने कति नागरिक छौँ, फाल्तु खर्च, रेगुलर होइन। अर्थात् तपाईँले दिनमा 150 रुपियाँ छुट्याउनु भयो भने तपाईँको 25-30 लाखको बिमा त हुँदो रहेछ। 25-30 लाखको बिमा, 25-30 लाखको रोग सुविधा सहित तपाईँले गर्न सक्नुहुन्छ। एउटा 40 वर्षभन्दा मुनिको तपाईँको एज छ भने त्योभन्दा माथिलाई थोरै प्लस होला। त्यसैले सुविधा धेरै छ। यो एनुअल मनी ब्याक 5 लाखदेखि माथि गर्नु पाइन्छ। 5 लाखको बिमा गर्दा वर्षमा 9,500देखि 16-17 हजारको मात्रै प्रिमियम तिर्नुपर्छ पहिलो वर्ष बाहेक। कुनै कम्पनीमा यस्तो खालको पोलिसी छैन एनुअल मनी ब्याकमा। अरू पनि छन्।
भनेको
5 लाख
5 लाखदेखि सबभन्दा अधिकतम भनेको 50 लाख।
अधिकतम भनेको, न्यूनतम भनेको 5 लाख हो, अधिकतम भनेको आफ्नो कमाइ अनुसार। बिमा समितिले, पुनर्बिमा कम्पनीले तपाईँले 5 करोडको बिमा गर्छु भनेर पास गर्दैन नि। तपाईँको आम्दानी हेर्छ, तपाईँको अकाउन्ट ब्यालेन्स हेर्छ, स्टेटमेन्ट हेर्छ, सब हेर्छ। तर सामान्य नागरिकले पनि अलिकति ठुलो रोग सुविधासहितको बिमा गर्न सक्ने पोलिसी चाहिँ अहिले हामीसँग बजारमा धेरै छ।
जस्तो अब रकम तिरियो बिमा बापतको, तर मलाई बिचमा केही सानो व्यापार व्यवसाय गर्न मन लाग्यो भने अथवा मलाई लोन लिनुपर्ने स्थिति, ऋण लिनुपर्ने स्थिति आइलाग्यो भने चाहिँ त्यसको लागि बिमा कम्पनीहरूले व्यवस्था गर्छन् कि गर्दैनन्? अहिलेको पछिल्लो ट्रेन्ड के चलिरहेको छ?
राम्रो यो पनि प्रश्न हो तपाईँको। म आफैले पनि यो सुविधा लिएको छु, किनकि आफ्नो पैसा त्यहाँ पनि डिपोजिट भएको हुन्छ, अर्थात् उसको पैसा नै हो त्यो, बोनस सहितको भोलि जोखिम दिने छँदैछ, बोनस सहितको पैसा दिने पनि छँदैछ बिमा पाकेपछि। तर बिचमा जम्मा गरेको पैसा जति आफूले डिपोजिट गरेको हुन्छ, आफूले स्लिप पाएको हुन्छ, भाउचर पाएको हुन्छ पैसा जम्मा गरेको, त्यो अनुसारको उसले अधिकतम 90%सम्म, त्यो पनि कति वर्ष, 3 वर्ष पछाडि तपाईँले पैसा जम्मा गरेको 3 वर्ष पछाडि तपाईँले 90% सम्म पैसा तपाईँले युज गर्न सक्नुहुन्छ। त्यो पनि कम्पनीले तपाईँलाई फाइल दिएको घरमा केही गर्न पर्दैन, तपाईँले आफ्नो फाइल लिएर जानुहुन्छ, एउटा साइन गर्नुहुन्छ, एउटा एग्रिमेन्ट गर्नुहुन्छ र वर्षमा कम्पनीले 8 देखि 10%को बिचमा, बिमा समितिले 10% भनेको छ यथार्थमा, त्यति चाहिँ वार्षिक ब्याजमा तपाईँले आफ्नो पैसा चलाउन पाउनुहुन्छ। हरेक महिना ब्याज तिर्नु पर्दैन, कुनै टेन्सन हुँदैन। तपाईँले हरेक वर्ष रिन्यू गर्दा पनि पुग्छ, भोलि त्यसैमा तपाईँले माइनस हिसाब गर्न सक्नुहुन्छ। होइन आफ्नो ब्याज तिरेर फाइल गरेर राख्छु भन्ने पनि पाउनुभयो, एकदम आनन्दको सुविधा हुन्छ। हरेक बिजनेस गर्नुपर्छ। ब्याङ्क जस्तो 15, 16, 17, 18%सम्म लोन लिएर दुनियाँ धरौटी राखेर केही गर्न पर्दैन, आफ्नो फाइल राखेर पैसा लिन पाइन्छ। धेरैले यस्तो सुविधा लिएका छन्। कुनै काहीँ कतै केही कम्पनीमा लोन लिन जाँदा कुनै अप्ठ्यारो, कुनै झन्झटिलो, कुनै अप्ठ्यारो महसुस झेल्नु परेको कसैले त्यो तितो यथार्थ कसैसँग अनुभव छ भने त्यो चाहिँ कर्मचारीको कारणले, त्यहाँ चाहिँ आफ्नै फाइलमा अधुरो, पहिला फाइल भर्दाखेरि राम्रोसँग फाइल नभरेको कारणले त्यस्तो कठिनाइ हुन्छ, नत्र केही पनि हुँदैन।
यो सँगसँगै अब एउटा बिमितले पैसा जम्मा गर्ने त्यो सबै काम त्यहाँ वार्षिक रूपमा पैसा राख्नुपर्ने, जम्मा गर्ने त्यसको व्यवस्थापनको पाटो एउटा भयो। त्यो सँगसँगै एजेन्ट बन्न नै मन लाग्यो भने म एजेन्ट अब जे होस् उसले पनि आफूले पनि बिमा गराउँदै हिँड्न चाह्यो भने त्यसको लागि सुविधाहरू, त्यसको प्रक्रिया चाहिँ के छ?
एजेन्सी लिनु हेर्नुहोस् लिलजी, यो बिमितका लागि गरिएको कुराकानी भयो, तर कोही मान्छे म एजेन्सी लिन्छु र म धेरै नागरिकलाई यस्तो सेवा दिन्छु जसले उसको जीवन बाँच्दा या भोलि बुढेसकालको सहारा बन्दा, त्यो अवस्थासम्ममा पनि उसले यही बिमा कम्पनीले सबै मलाई बाँच्दा पनि हेरोस्, दुःख पर्दा पनि हेरोस्, भोलि बुढेसकालको सहारामा पनि पेन्सन खान पाइयोस् भनेर बिमा गर्नलाई पोलिसीहरू जति आएका छन्, यो पोलिसीलाई म जानकारी गराउँछु भन्छु र बिमित गराउँछु भन्ने यदि कसैले एकदम पवित्र इच्छा लिन्छ, यो पवित्र सेवा हो, यो पवित्र सेवामा कोही होमिन चाहन्छ भने धेरै कम्पनीहरूका बाटा खुल्ला छन्। कम्पनीहरूले अहिले थुप्रै कम्पनीहरूले एजेन्सी अफिस पनि छुट्टै खोलेका छन्, छुट्टै एजेन्सी अफिस यति राम्रोसँग चलेका छन्। यसमा एजेन्सी लिनुपर्छ। एजेन्सी लिनलाई केही सर्टेन विधि हुन्छ यसको, त्यसपछि तालिम हुन्छ, लिनुपर्छ, त्यसपछि बाँकी उसको स्किलमा, उसको सम्बन्धमा, उसको व्यवहारमा भर पर्छ। पहिला पहिला नेटवर्किङ बिजनेसहरूले अहिले बिमा कम्पनीहरू पनि यस्तै खालका हुन् कि भनेर आशंका कतिपय बुजुर्गहरूले पनि भनिरहेको यथार्थ के हो भने नेटवर्किङ बिजनेसले धेरै कुरा तहस नहस गरेको यति यथार्थ छ समाजमा। त्यसैले राम्रो पढेको, राम्रो बुझेको मान्छेले एजेन्सी लियो भने धेरैको जिन्दगी सेभ पनि हुन्छ र उसलाई पनि त्यो गरे बापत उसको आफ्नो जीवन निर्वाहमा पनि निकै राम्रो एउटा व्यवस्था हुन्छ। किनकि दुःख जहाँ पनि हुन्छ त्यहाँ दुःख गर्दा थोरै बिहान साँझ अतिरिक्त समय निकालेर हामीले थोरै मात्रै चाहिँ यो पवित्र सोचमा कसैलाई कन्भिन्सिङ गरेर राम्रो कुरा यो व्यवस्था छ है, यसमा यो छ है, यसरी रोग सुविधा छ, यसरी यो छ भनेर कसैलाई भनेकै आधारमा हामीले कसैलाई चाहिँ यो कुरा बुझाउँछौँ भने उसलाई चाहिँ धेरै बेनिफिट हुन्छ र यो एउटा राम्रो पवित्र कार्य पनि हो। यसको केही विधि छ, त्यो चाहिँ सबै कुरा अब एजेन्सी अफिसमा गयो या कम्पनीहरूको अफिसमा गयो भने लिन सकिन्छ।
तपाईँले अघि भर्खरै भनिहाल्नुभयो, यसअगाडि विभिन्न नेटवर्किङ व्यवसायहरूले गर्दाखेरि नागरिकहरू कति प्रभावित र पीडित छन्। बिमा कम्पनीहरूबाट त्यस्तो प्रकारको जोखिम हुँदैन भन्ने कुराको त्यो ग्यारेन्टी चाहिँ कसरी हुन्छ फेरि?
एकदम अर्को पनि एकदमै महत्त्वपूर्ण र सामान्य सामान्य नागरिकलाई धेरै मनमा आउने सवालदेखि लिएर धेरै शिक्षित मान्छेले पनि यो सवाल गर्नुहुन्छ। मैले तपाईँलाई सुरुमा भने बिमा कम्पनी खुल्छ कसरी भन्ने कुराको जानकारी पनि आम नागरिकले लिनुपर्दछ र बिमा कम्पनी खुल्नुभन्दा पूर्व उसका केही चाहिँ विधि हुन्छन्, जो चाहिँ विधान हुन्छ। हामीले नेपाल सरकार अन्तर्गत, अर्थ मन्त्रालय अन्तर्गत जसै गरी राष्ट्र ब्याङ्कहरू हुन्छ, त्यसै गरी बिमा समिति अन्तर्गत बिमा कम्पनीहरू खुलेको हुन्छ। त्यहाँ चाहिँ उनीहरूले केही पैसा धितोको रूपमा राख्नुपर्छ, धरौटीको रूपमा राख्नुपर्छ। अब त 5 अर्ब बनाउँदैछ, भोलि केही कम्पनीहरू मर्ज हुन पनि सक्छन्, जसरी ब्याङ्क मर्ज भए। अहिले 2 अर्बभन्दा माथि पैसा चुक्ता पुँजी हरेक वर्ष चाहिँ त्यो डिपोजिट गर्नुपर्छ र कम्पनीहरूले आर्जित गरेको पैसा पनि ब्याङ्कहरूमा बाँडेर राख्नुपर्छ। कुनै पनि ब्याङ्कमा धेरै राख्न पाइँदैन, त्यो पैसा चलाउन पाइँदैन, व्यापारमा हाल्न पाइँदैन, त्यो पैसा फिक्स डिपोजिटमा मात्रै राख्न पाइन्छ। भनेको कम्पनीहरूले चाहिँ एउटा मान्छेले कोही किस्ता तिरेको आधारमा त्यो 20 वर्ष फिक्स डिपोजिटमा पैसा राखिदिन्छ। त्यसैको चाहिँ एउटा आएको आर्जित रकम र धेरैभन्दा धेरै चाहिँ बिमाबाट कलेक्सन भएको रकमले बिमा कम्पनीहरूले फड्को मार्छन्। विश्वको इतिहासमा कुनै बिमा कम्पनी डुबेको, भागेको, नासिएको, कसैलाई चाहिँ खतमै पारेको इतिहास छैन। बरु बिमा कम्पनीले कति बोनस दिन सके भन्ने कुरा चाहिँ उसको कम्पनीको मेहनत, त्यहाँ भएका एजेन्सीहरूको मेहनत, उसको पोलिसीमा भर पर्दछ। त्यो चाहिँ हामीले बिमा इन्सुरेन्स खबर थाहा पढ्यौँ भने धेरै थाहा पाउँछौँ र बिमा समितिमा पनि धेरै कुराहरू हुन्छ।